उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी विकास चापागाईसँगै भोजेन्द्र बस्नेतको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
काठमाडौँबाट 6 किलो सुन र 48 लाख रुपैयाँ नगदसहित चिनिया नागरिक पक्राउ। चिनिया नागरिकको साथमा नेपाली नागरिकता र भारतीय आधार कार्ड पनि भेटियो।
देशका धेरै ठाउँमा पानीको समस्या, मानवीय क्रियाकलापसँगै खडेरीका कारण पनि पानीका मूल सुक्दै पानी माग्दै 25 दिन हिँडेर काठमाडौँ आएका मधेसका बासिन्दा 25 दिनदेखि नै धरनामा।
लामखुट्टेको संख्यासँगै डेंगीको जोखिम पनि बढ्यो। लामखुट्टेको निर्मूल गर्नु नै रोकथामको प्रमुख उपाय भएको डाक्टरको भनाई।
लामखुट्टेको जीवन चक्र छ, त्यो जीवन चक्रलाई बीचमा तोड्यौं र नयाँ लामखुट्टेहरू बन्ने चक्रलाई तोड्न सक्यौं भने हामी चाहिँ यसबाट बच्न सक्छौँ।
गाजामा युद्ध चलिरहँदा इजरायलको युद्ध मन्त्री परिषद भङ्ग, आफ्नो पक्षमा बहुमत जुटाउन प्रधानमन्त्री नेतन्याहुलाई गाह्रो हुने अनुमान।
र जस्तो सुकै अवस्थामा पनि साथ दिएको भन्दै क्रिकेट समर्थकलाई कप्तान पौडेलको धन्यवाद। टी20 विश्वकप क्रिकेटको सुपर 8को खेल तालिका टुङ्गो लाग्यो। युरोकप फुटबलमा आज राति 3वटा खेल हुँदै।
समृद्धिको लागि वन परियोजनाको वन उद्यमीहरूलाई स्थायी ब्याजदरको सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने सम्बन्धी सूचना।
नेपाल सरकार तथा विश्व ब्याङ्कको संयुक्त प्रयासबाट लुम्बिनी र मधेस प्रदेशमा वनजन्य साना तथा मझौला वन उद्यमीहरूलाई नयाँ तथा पुरानो उद्यम सुधार तथा विकासको लागि कृषि विकास ब्याङ्कहरूबाट काठ, गैरकाष्ठ जडीबुटी र संरक्षित बागवानीका लागि 15 वर्षसम्मका लागि 9% वार्षिक अपरिवर्तनीय ब्याजदरमा स्थिर पुँजी उपलब्ध हुने व्यवस्था भएकोले ऋण लिन चाहने र पहिला आउनेलाई प्राथमिकतामा राखिएको हुँदा कर्जाको लागि यथाशीघ्र कृषि विकास ब्याङ्कको सम्बन्धित शाखाहरूमा सम्पर्क गर्नुहुन अनुरोध छ। शर्तहरू लागू हुनेछ।
थप जानकारीका लागि बैंकको मुख्य कार्यालय रामशाह पथको फोन नम्बर 01 42 52 353 वा शाखाहरू वा रेट कार्यान्वयन केन्द्र र प्रदेश वन निर्देशनालय जनकपुर र बुटवलमा सम्पर्क गर्न सकिनेछ।
वन उद्यमलाई प्रवर्धन गरी राष्ट्रको समृद्धिमा योगदान गरौं। समृद्धिका लागि वन परियोजना, काठमाडौँ।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल दर्पणमा अब खबरको सिलसिला। काठमाडौँको बौद्धबाट 6 किलो सुनसहित पक्राउ परेका चिनिया नागरिकसँग नेपाली नागरिकता र भारतीय आधार कार्ड भेटिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गैराती सुनसहित सेरब गेल्मो भनिने सुनाम गुरुङलाई पक्राउ गरेको थियो। काठमाडौँको बौद्धबाट पक्राउ परेका गुरुङले आफू चिनिया नागरिक रहेको बताएका छन्, तर गुरुङसँग चिनिया नागरिक भएको खुल्ने कागजात भने भेटिएको छैन। उनका नाममा मुस्ताङ जिल्लाबाट नेपाली नागरिकता जारी भएको पाइएको सीआईबीका प्रवक्ता प्रहरी उपरीक्षक एसपी होविन्द्र बोगटीले बताउनुभयो। यस्तै उनीसँग भारतीय आधार कार्ड पनि भेटिएको सीआईबीले जनाएको छ। 2080 सालको साउन 2 गते बरामद भएको 60 किलो सुन तस्करीको अनुसन्धान गर्ने क्रममा सीआईबीको टोलीले गुरुङलाई पक्राउ गरेको हो। सीआईबीले अवैध रूपमा कारोबार भएको सुनको क्रिप्टो करेन्सी भुक्तानी गर्ने व्यक्तिलाई खोजिरहेको थियो। त्यसमा चिनिया नागरिक सिराप संलग्न रहेको अनुसन्धानमा देखिएको थियो। सिरापलाई पक्राउ गर्न सीआईबीको टोली गएराती काठमाडौँ 6 बौद्धको 3 चुली 4 घरेमा रहेको सिरापको डेरामा पुग्दा गुरुङ भेटिएका हुन्। सीआईबीको टोलीले उनको डेरामा खानतलासी गर्दा 6 किलो सुन र 48 लाख रुपियाँ बरामद गरेको छ। उनी क्रिप्टो र अवैध सुनको कारोबारमा संलग्न रहेका प्रहरीले जनाएको छ।
आन्दोलनरत नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घ र सरकारबीच 4 बुँदे सहमति भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा भएको छलफलपछि पेट्रोलियम पदार्थको ढुवानी नियमित गर्ने सहमति भएको हो। सहमति पत्रमा सङ्घका अध्यक्ष ईश्वर लामा र नेपाल आयल निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टले हस्ताक्षर गर्नुभएको छ। सङ्घले राखेको 7 बुँदे मागको सम्बोधन गर्न निगमका नायब कार्यकारी निर्देशकको नेतृत्वमा समिति गठन गरिएको छ। समितिलाई 15 दिनभित्र प्रतिवेदन बुझाउने समय दिइएको छ।
त्यस्तै निगमले व्यवसायीलाई दिँदै आए बमोजिमको पारिश्रमिक र सुविधा चालक, सहचालक र मजदुरलाई उपलब्ध गराउने सहमति भएको छ। यससँगै सङ्घले आजैदेखि आन्दोलन फिर्ता लिएर पेट्रोलियम पदार्थ ढुवानी गर्ने सहमति बनेको हो। थानकोट डिपोबाट निजी पेट्रोल पम्पहरूमा पेट्रोलियम पदार्थको आपूर्ति सुरु भइसकेको निगमका प्रवक्ता मनोज ठाकुरले जानकारी दिनुभयो। ढुवानी रोकिँदा आज काठमाडौँ उपत्यकाका निजी पम्पहरू बन्द थिए भने सरकारी निकायका पम्पहरूमा पेट्रोल भर्नेको लामो लाइन थियो। चालक सहचालकले श्रम ऐन अनुसार तलब, जोखिम भत्ताको व्यवस्थापन लगायत 7 बुँदे माग राखेर हिजोदेखि थानकोट डिपोबाट इन्धन उठाउन रोकेका थिए।
देशका धेरै ठाउँमा पानीको समस्या बढेको छ। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडसँगको सहकार्यमा नेपाल पानी सदुपयोग फाउन्डेसनले गरेको अध्ययन अनुसार चुरे क्षेत्रमा सबैभन्दा धेरै 79%, हिमाली क्षेत्रमा 64% र पहाडी क्षेत्रमा 46% पानीका मुहान सुकेका छन्। यस्तै पहाडी क्षेत्रमा पर्ने 300 पालिकामा गरिएको अध्ययनले 74% पालिकामा पानीका मूल सुक्ने समस्या रहेको देखाएको छ। पहाडी क्षेत्रका 58% मूल सरेको पाइएको छ। प्रतिवेदन अनुसार 51% मूल सडक तथा भवन निर्माणका कारणले सुकेका हुन्। यस्तै भूकम्प, वन फडानी, जलवायु परिवर्तन, बाढी पहिरो पनि मूल सुक्नुको कारण रहेको फाउन्डेसनले जनाएको छ। परम्परागत पोखरी मासिनु, जलविद्युत आयोजनाका सुरुङ, इनार र डिप बोरिङ लगायत पनि पानी सुक्नुका मानवीय कारण रहेको उल्लेख छ। यस्तै अतिवृष्टि, अनावृष्टि र तिनबाट सृजित बाढी पहिरो, खडेरी र भूकम्पलाई प्राकृतिक कारकका रूपमा लिइएको छ। तराई मधेसमा जमिनमुनिको पानी पनि सुकेको छ। तराई मधेसका जिल्लामा चापाकलमा पानी सुकेकोले पानी नपाएको भन्दै 25 दिन पैदल हिँडेर काठमाडौँमा आएका सर्वसाधारण अर्को 25 दिनदेखि माइतीघर मण्डलामा धरनामा बसिरहेका छन्। पछिल्ला वर्षहरूमा लामो खडेरीका कारण पानीको समस्या झनै बढ्दै गएको छ। यसपालिको हिउँदमा पनि लामो खडेरी परेका कारण यसबेला तराई मधेससहित धेरै ठाउँमा पानीको समस्या रहेको छ। जलवायु परिवर्तनका कारण पनि पछिल्ला वर्षहरूमा खडेरीको समस्या बढ्दै गएको विज्ञहरू बताउँछन्। यसैबीच आज विश्व खडेरी विरुद्धको दिवस मनाइएको छ। बढ्दो मरुभूमिकरण र खडेरी विरुद्ध विश्व समुदायमै जनचेतना बढाउन र ऐक्यबद्धता कायम गर्न सन् 1995देखि हरेक वर्ष संयुक्त राष्ट्रसङ्घले विश्व खडेरी दिवसको रूपमा मनाउँदै आएको छ। वातावरणीय संरक्षण र दीर्घकालीन भूमि व्यवस्थापन गरी दुईवटा मुख्य बुँदामा पैरवी गर्न खडेरी दिवसको सुरुवात गरिएको हो।
मेलम्ची खानेपानी विकास समितिले मेलम्ची नदी धमिलो हुन थालेपछि मेलम्ची खानेपानी बन्द गर्ने तयारी गरेको जनाएको छ। मनसुन जन्य विपदबाट आयोजनामा हुन सक्ने सम्भावित क्षति कम गर्न नदी धमिलिने बित्तिकै खानेपानी बन्द गर्ने तयारी गरेको समितिका कार्यकारी निर्देशक रत्न लामिछानेले बताउनुभयो। समितिले गएको जेठ 31 गते आयोजना बन्द गर्ने तयारी गरेको थियो। बागमती प्रदेशमा मनसुन सक्रिय हुन समय लाग्ने भएपछि खानेपानी वितरणलाई निरन्तरता दिइएको थियो। जल तथा मौसम विज्ञान विभागका अनुसार हाल बागमती प्रदेशमा मनसुन सक्रिय भएसँगै वर्षा हुन थालेको छ। मनसुन सक्रिय भए पनि ठूलो वर्षा नभएकाले मेलम्ची बन्द नगरिएको समितिले जनाएको छ। यदि ठूलो वर्षा भएर मेलम्ची नदी धमिलो हुन सुरु भएमा धमिलो पानी आएको 10 मिनेटभित्र मेलम्ची बन्द गर्न सकिने समितिका कार्यकारी निर्देशक रत्न लामिछानेले बताउनुभयो। लामिछानेका अनुसार अहिले दैनिक 20 करोड लिटर पानी उपत्यकावासीलाई वितरण भइरहेको छ। मनसुन जन्य विपत्तिबाट मेलम्ची खानेपानी आयोजनालाई जोगाउन सरकारले वर्षा सुरु भएसँगै बन्द गर्ने र वर्षा सकिएपछि खोल्दै आइरहेको छ।
कोशी प्रदेशमा एक विद्यालय एक नर्स कार्यक्रम प्रभावकारी बन्दै गएको छ। विद्यालय तहमा विद्यार्थीको स्वास्थ्य उपचार गर्ने उद्देश्यले सञ्चालन गरिएको कार्यक्रमबाट विद्यार्थी लाभान्वित भइरहेका छन्। 2078 सालमा सुरु भएको कार्यक्रम अन्तर्गत कोशी प्रदेशका 173 सामुदायिक विद्यालयमा प्रदेश सरकारले नर्सिङ सेवा कार्यक्रम सञ्चालन गरेको छ। पहिले एक पालिका एक विद्यालयमा सुरु भएको कार्यक्रम अहिले 1000 जनाभन्दा धेरै विद्यार्थी रहेका विद्यालयहरूमा सञ्चालन गर्न सक्ने व्यवस्था रहेको कोशी प्रदेश स्वास्थ्य निर्देशनालय धनकुटाका प्रमुख ज्ञानबहादुर बस्नेतले जानकारी दिनुभयो। चालु आर्थिक वर्ष 13वटा विद्यालय थपिएका छन्। विद्यालयमा विशेष गरी किशोरीहरूले आफ्नो स्वास्थ्य समस्याका कारण बीचैमा पढाइ छाड्ने समस्यालाई ध्यान दिएर विद्यालयमा नर्सिङ सेवा कार्यक्रम सञ्चालन गरेको र यसको सकारात्मक प्रभाव परेको प्रमुख बस्नेतको भनाइ छ। यससँगै विद्यार्थीलाई अस्वस्थकर खानेकुराको लत लाग्नबाट जोगाउन र विद्यार्थी मार्फत समुदायमा जनचेतनाका कार्यक्रम चलाउन विद्यालय नर्सिङ कार्यक्रमबाट मद्दत पुगेको उहाँले बताउनुभयो। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा डेंगी संक्रमणको जोखिम बारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट कञ्चनपुर, काठमाडौँ, झापा, मोरङ र चितवन जिल्लाका वडाहरूमा सञ्चालित अभियान मार्फत राष्ट्रिय परिचय पत्र बनाउनु भएका नागरिकहरूको राष्ट्रिय परिचय पत्र वडा कार्यालयहरूबाट वितरण भइरहेको छ। कार्ड तयार भइसकेको र लिन आउनुहोला भनी मोबाइलमा एसएमएस प्राप्त भए पश्चात सम्बन्धित वडा कार्यालयमा गएर राष्ट्रिय परिचय पत्र लिन सक्नुहुनेछ। एसएमएस प्राप्त नभएकाहरूको हकमा सम्बन्धित वडा कार्यालयमा सम्पर्क गरी राष्ट्रिय परिचय पत्र प्राप्त गर्नुहुन सबैमा जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ।
नेपाल सरकार गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, सिंहदरबार, काठमाडौँ।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले काठमाडौँबाट 6 किलो सुन र 48 लाख रुपियाँ नगदसहित चिनिया नागरिक पक्राउ, चिनिया नागरिकको साथमा नेपाली नागरिकता र भारतीय आधार कार्ड पनि भेटियो। देशका धेरै ठाउँमा पानीको समस्या, पानीका मूल सुक्ने कारणमा मानवीय क्रियाकलापसँगै खडेरी पनि, पानी माग्दै 25 दिन हिँडेर काठमाडौँ आएका मधेसका बासिन्दा 25 दिनदेखि नै धरनामा लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। यस वर्ष डेङ्गी रोगको संक्रमण अहिलेसम्म 71वटा जिल्लामा फैलिसकेको छ। 71 जिल्लाका 1130 जना संक्रमित भएका स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। गर्मीसँगै लामखुट्टेको संख्या बढ्दा रोग डेङ्गीको संक्रमण पनि बढेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। डेङ्गी सङ्लो पानीमा हुर्कने एडिज एजिप्टी र एडिस एल्बोपिक्टस प्रजातिको लामखुट्टेले टोकेपछि लाग्ने रोग हो। डेङ्गी संक्रमण हुँदा उच्च ज्वरो आउने, टाउको घुँडाका जोर्नी दुख्ने, पिडौला फर्कने जस्ता लक्षण देखा पर्छन्। डेङ्गी सार्ने प्रमुख कारण संक्रमित लामखुट्टेको टोकाई भएकाले टोकाइबाट जोगिनु वा लामखुट्टेको नियन्त्रण गर्नु नै डेङ्गीबाट बच्ने प्रमुख उपाय भएको डाक्टरले बताएका छन्। थप सुनौ मल्लिका थापाबाट।
ललितपुर महानगरपालिका वडा नम्बर 14 रानीबोकी रिता कार्कीलाई गएको वर्ष डेंगी भएपछि अहिले लामखुट्टे देख्यो कि रिस उठ्छ अनि लामखुट्टे मार्ने विद्युतको ब्याटले होस् वा हत्केलाले प्याट्ट पारेर लामखुट्टे मार्न तम्सिहाल्नुहुन्छ। कोठामा लामखुट्टे मार्ने झोल भएको मेसिन बालेर सुत्न थाल्नु भएको 3 महिनाभन्दा धेरै भइसक्यो। तर पछिल्लो समय हत्तपत्त लामखुट्टे मार्न नै नसकिने भएको उहाँको अनुभव छ। उहाँलाई हिजो आज लामखुट्टे नै थप आक्रामक र कडा बन्दै गएको हो कि जस्तो पनि लाग्छ। रिता कार्की जस्तै अरूलाई पनि यस्तै लागेको हुन सक्छ। तर इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका कीटजन्य रोग शाखाका प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहाल लामखुट्टेको प्रवृत्ति नफेरिएको, अनुकूल वातावरण हुँदा संख्या भने बढ्दै गएको बताउनुहुन्छ।
लामखुट्टेको वासस्थानको हिसाबले उसको बसाइसराईको हिसाबको एउटा पाटो रहन सक्छ, तर लामखुट्टेको आक्रामक भयो अथवा लामखुट्टे फरक प्रकृतिको भयो भन्ने चाहिँ प्रमाणमा आधारित चाहिँ देखिँदैन। तर के हो भने सुरु सुरुमा तराई क्षेत्रहरूमा पाइने लामखुट्टे बिस्तारै पहाड, उच्च पहाडी क्षेत्रतिर चाहिँ उसले त्यहाँ बस्नका निम्ति वातावरणीय अनुकूलता चाहिँ प्राप्त गर्यो, आफूलाई त्यहाँ चाहिँ उसले हुर्कन सक्ने, आफ्नो सन्तान उत्पादन गर्ने वातावरण चाहिँ पायो भन्ने कुरा चाहिँ बुझिन्छ।
गर्मीयाम सुरु भएसँगै डेंगीको जोखिम बढेर 71 जिल्लामा फैलिसकेको छ। केही दिनदेखि तापक्रम बढ्दा लामखुट्टेको वृद्धि विकास चाँडो, थप संक्रामक, जीवनचक्र छिटो हुने र लामो समय बाँच्ने मौका मिलेको छ। यसलाई हुर्कन 5 मिलिमिटर जमेको पानी र तापक्रम 16 देखि 40 डिग्री भए पुग्छ। त्यसैले हामी आफैले लामखुट्टेको संख्या बढाउन जानेर वा नजानेर भूमिका खेलिरहेका छौं भन्नुहुन्छ डाक्टर गोकर्ण प्रसाद दाहाल।
खास गरी यो लामखुट्टेको प्रकृति अनुसार सफा पानीमा अथवा हामीले प्रयोग गर्नका निम्ति सञ्चय गरेको पानीमा, प्लास्टिकहरूमा जमेको थोरै मात्रै भए पनि सफा पानीमा यसले आफ्नो सन्तान उत्पादन गर्न सक्ने, वृद्धि र विकास गर्न सक्ने, आफ्नो जीवन चक्र चाहिँ पुरा गर्न सक्ने रहन्छ। गमलामा राखेको पानी, तल प्लेटमा जम्मा भएको पानी, हाम्रो घर वरिपरि हामीले प्रयोग गर्नका निम्ति सञ्चय गरेको पानीमा पनि यो लामखुट्टेको वृद्धि र विकास धेरै हुन्छ। कहिलेकाहीँ रुख बिरुवाहरूमा भएको सामान्य टोटकामा जमेको पानीमा अथवा हामीले घर वरिपरि अथवा हाम्रो घरको छानामाथि राखिएका टायरहरूमा, सफा टायरहरूमा, त्यसले चाहिँ सन्तान उत्पादन गर्न यसको जीवन चक्रलाई अगाडि बढाउन चाहिँ ठुलो चाहिँ भूमिका खेल्छ।
डेंगी लामखुट्टे बिना मानिसबाट मानिसमा सर्दैन। डेंगी सार्ने प्रमुख कारण संक्रमित लामखुट्टेको टोकाइ भएकोले त्यसबाट जोगिनु र लामखुट्टेको निर्मूल गर्नु नै रोकथाम हो। फेरि पनि डाक्टर गोकर्ण प्रसाद दाहाल।
आम नागरिकदेखि समुदायदेखि सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबैको स्वास्थ्य क्षेत्रको मात्र होइन, स्वास्थ्य क्षेत्रभन्दा बाहेकका अन्य सबै क्षेत्रहरूको हातेमालो भयो भने लामखुट्टेलाई वृद्धि र विकासलाई नियन्त्रण गर्न सकिन्छ। आम नागरिकले आफ्नो घरमा कम्तीमा पनि यो लामखुट्टेले आफ्नो जीवन चक्र पुरा गर्नका निम्ति लाग्ने समय करिब 7 दिन सेरोफेरो हुन्छ। त्यो दिनभित्र आफ्नो घरमा अनावश्यक रूपमा जमेको पानीका भाँडाहरूमा पानी त्यसलाई प्रयोग गर्ने अथवा त्यो पानीलाई रिप्लेस गरेर अर्को पानी राख्ने, आफ्नो कौसीमा, आफ्नो वरिपरि, आफ्नो घर आँगनमा चाहिँ अनावश्यक रूपमा जमेको पानीहरूलाई व्यवस्थापन गर्ने र आफूले मात्र नगरेर आफ्नो छिमेकी, आफ्नो समुदायमा त्यो लेभलको काम नागरिक तहबाट हुँदै आयो, त्यसलाई चाहिँ स्थानीय सरकार, प्रदेश र सङ्घीय सरकारले नागरिकसम्म त्यो सचेतना फैलाउने काम भयो भनेदेखि चाहिँ हामी सबैको मेहनत भयो भने यसलाई नियन्त्रण गर्न सकिन्छ।
डेंगीको कुनै खास औषधि वा सही उपचार उपलब्ध छैन। डेंगी लागेर जचाउन जानेहरूको अनुभवका अनुसार डाक्टरले ज्वरो र दुखाइ नियन्त्रण गर्न सिटामोल खाने, सफा पानी पर्याप्त मात्रामा पिउने र गम्भीर लक्षण भएका बिरामीलाई अस्पताल भर्ना गर्नुपर्ने सल्लाह दिन्छन्। त्यसैले डेंगीबाट बच्न लामखुट्टेको टोकाइबाटै बच्नुपर्ने डाक्टर गोकर्ण प्रसाद दाहालको सुझाव छ।
सबैभन्दा पहिलो उपाय त लामखुट्टेको टोकाइबाट हामी बच्न सक्यौँ भने अथवा जति सकिन्छ आफू घर बाहिर निस्कँदा शरीर ढाक्ने कपडा लाउन सक्यौँ भने अथवा घरमा सुत्नु पर्दा झुल प्रयोग गऱ्यौँ, कहीँ निस्कँदा लामखुट्टेको लेको मस्किटो रिपेलेन्ट भन्छ त्यस्तो प्रकृतिको केही क्रिमहरू प्रयोग गर्न सक्यौँ र नयाँ लामखुट्टेहरू बन्ने चक्रलाई तोड्न सक्यौँ भने हामी चाहिँ यसबाट बच्न सक्छौँ।
डेंगीको जोखिम र बच्ने उपाय बारेको रिपोर्टपछि नेपाल दर्पणमा आर्थिक खबरको पालो।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
कर प्रणाली सुधार सम्बन्धी उच्च स्तरीय सुझाव समितिले सरकारलाई बुझाएको प्रतिवेदनले देशको विद्यमान कर प्रणाली सुधार गर्न सके झण्डै 3 खर्ब राजस्व थपिने देखाएको छ। विभिन्न वस्तुमा दिइएको मूल्य वृद्धि कर, भ्याट छुट खारेज गर्नुपर्ने, आयकरको स्ल्याब संशोधन गर्नुपर्ने, स्वास्थ्यमा हानि गर्ने वस्तु बाहेकको अन्तशुल्क हटाउनु पर्ने, हरित कर लगाउनु पर्ने, सामाजिक सुरक्षा करमा परिमार्जन गर्नुपर्ने, नगद भुक्तानीको सीमा घटाएर डिजिटल भुक्तानीको सीमा बढाइनुपर्ने लगायतका सुझाव समितिले दिएको हो। सरकारको 2080 साल भदौ 29 गतेको निर्णयअनुसार विद्याधर मल्लिकको अध्यक्षतामा गठन भएको 4 सदस्यीय समितिले गएको फागुनमा प्रतिवेदन बुझाएको थियो। अर्थ मन्त्रालयले सार्वजनिक गरेको प्रतिवेदनमा कर प्रणाली सुधारका लागि स्थायी बोर्ड गठन, प्रभावकारी न्याय निरूपण संयन्त्र निर्माण, विभिन्न कानुनी, नीतिगत तथा प्रक्रियागत सुधार लगायत सुझाव दिएको छ। कर प्रणाली सुधारका लागि सिफारिस गरेका सुझावको प्रभावकारी कार्यान्वयनका लागि राजस्व सचिवको संयोजकत्वमा एक कार्यान्वयन सहजीकरण तथा अनुगमन इकाइ स्थापना गर्ने प्रस्ताव समितिले गरेको छ।
विश्व बैंकका वरिष्ठ प्रबन्ध निर्देशक एक्सेल भान ट्रोसेनबर्ग अन्तर्राष्ट्रिय विकास संस्था आइडियाका बैठकमा भाग लिन आज काठमाडौँ आइपुग्नु भएको छ। काठमाडौँमा भोलिदेखि सुरु हुने आइडिया 21 बैठकको अध्यक्षता गर्न तथा उच्च स्तरीय भेटघाटका लागि उहाँ काठमाडौँ आउनुभएको विश्व बैंक समूहले जनाएको छ। आफ्नो 5 दिनको नेपाल भ्रमणका क्रममा वरिष्ठ प्रबन्ध निर्देशक ट्रोसेनबर्गले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अर्थमन्त्री वर्षमान पुन, मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, विभिन्न विकास साझेदार लगायतसँग भेटघाट गर्नुहुनेछ। विश्व बैंक समूह अन्तर्गतको अन्तर्राष्ट्रिय विकास संस्थाको बैठक अर्थात् आइडा 21 बैठक भोलिदेखि 7 गतेसम्म काठमाडौँमा हुँदैछ। आइडा 21 बैठकले न्यून आय भएका राष्ट्रहरूका लागि सहुलियतपूर्ण वित्तीय स्रोत परिचालन गर्न कस्तो नीति तथा मार्ग दिशा तय गर्ने भन्ने बारे छलफलसहित निष्कर्ष निकाल्नेछ। साथै बैठकका क्रममा विश्वव्यापी विकास लक्ष्य पूरा गर्न प्रयोग गरिने स्रोतहरूको सङ्कलन र नवीकरण गर्न दाता तथा ऋण लिने राष्ट्र एकै ठाउँमा बसेर छलफल गरी रणनीति तयार गर्नेछन्।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
विगत 30 वर्षदेखि हरेक नेपालीको घरलाई खुसियालीले रंगाउँदै जस्मिन पेन्ट, जस्मिन पेन्ट, नेपाली मनको नेपाली रङ।
यही असार 8 गते शनिबारका दिन आयुर्वेद तथा वैकल्पिक चिकित्सालय काठमाडौँले जडीबुटीहरूको पहिचान र उपयोग वृद्धि गर्ने उद्देश्यका साथ औषधिजन्य जडीबुटी मेला आयोजना गर्दैछ।
मेलाका आकर्षणहरू:
जडीबुटीहरूको पहिचान र उपयोग सम्बन्धी जानकारी,
रैथाने एवं लोपोन्मुख बहुमूल्य जडीबुटीहरूको जानकारी,
स्वास्थ्य प्रवर्धन तथा उपचारका लागि स्थानीय जडीबुटी पहिचान, उपयोग र उत्पादनको जानकारी।
साथै कार्यक्रममा सम्बन्धित विषय विज्ञहरूद्वारा औषधिजन्य जडीबुटी र पोषण, जलवायु परिवर्तन, पर्यावरणीय स्वास्थ्य, जडीबुटीहरूको दिगो संरक्षण सम्बन्धी प्राविधिक सत्रहरू समेत सञ्चालन गरिनेछ।
स्थान नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी। समय बिहान 8 बजेदेखि 3 बजेसम्म। थप जानकारीको लागि कार्यालयको सम्पर्क नम्बर 01 41 10 696मा सम्पर्क गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। मोरङको ग्रामथान गाउँपालिकाका अध्यक्ष जयप्रकाश गच्छेदार थारूको निधन भएको छ। 56 वर्षीय गच्छेदारको आज दिउँसो निवासमै निधन भएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिप्रसाद भट्टराईले जानकारी दिनुभयो। गएको माघ 10 गते राष्ट्रिय सभा चुनावका लागि विराटनगरमा उहाँ लडेर अचेत हुनुभएको थियो। त्यसपछि उहाँलाई उपचारका लागि नोबेल शिक्षण अस्पताल लगिएकोमा गएको जेठ 1 गते घर लगिएको थियो। अध्यक्ष गच्छेदारलाई ब्रेन हेमरेज भएको डाक्टरले बताएका छन्। उहाँको भोलि अन्त्येष्टि गरिने गाउँपालिकाले जनाएको छ। गच्छेदार 2079 सालको पालिका चुनावमा नेपाली काङ्ग्रेसबाट विजयी हुनुभएको थियो। उहाँ बिरामी भएदेखि गाउँपालिकाकी उपाध्यक्ष गुणवती देवी थारूले कार्यवाहक अध्यक्षको रूपमा काम गर्दै आउनुभएको छ।
मकवानपुरको राक्सीराङ गाउँपालिका वडा नम्बर 2 थुम्कीमा चट्याङ लागेर एकजनाको ज्यान गएको छ। बिहान घरमै सुतिरहेका बेला 45 वर्षका वीरबहादुर प्रजालाई चट्याङ लागेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ।
तनहुँमा जङ्गली च्याउ खाँदा 5 जना बिरामी भएका छन्। आफू खैरेनी गाउँपालिका वडा नम्बर 6 हिले खर्कका दिलबहादुर गुरुङले नजिकैको जङ्गलबाट ल्याएको च्याउ खाँदा उहाँको परिवार र छिमेकी बिरामी परेका जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। बिरामी परेका मध्ये 54 वर्षका दिलबहादुर गुरुङ र 57 वर्षका मधु गुरुङको नयाँ मेडिकल कलेज भरतपुर चितवनमा उपचार भइरहेको छ। यस्तै 92 वर्षका रणबहादुर गुरुङ, 85 वर्षकी द्रोणपति गुरुङ र 58 वर्षकी पम्फी गुरुङको तनहुँको आबु खैरेनी अस्पतालमा उपचार भइरहेको छ।
इलामको देउमाई नगरपालिका वडा नम्बर 4 सरदार गाउँमा कुकुरलाई क्रूरतापूर्वक मारेको आरोपमा 3 जना पक्राउ परेका छन्। प्रहरीले पक्राउ परेका व्यक्तिहरूको नाम भने खुलाएको छैन। उनीहरूले कुकुरलाई लाठीले बारम्बार प्रहार गरी क्रूरतापूर्वक हत्या गरी खाल्डोमा पुरेको भिडियो भूतप्रेत नामबाट विभिन्न सामाजिक सञ्जालमा अपलोड गरेपछि प्रहरीले अनुसन्धान थालेको थियो।
नेपाल दर्पणमा अब विदेशका खबर। गाजामा युद्ध चलिरहँदा इजरायलको युद्ध मन्त्री परिषद भङ्ग भएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले 6 सदस्यीय युद्ध मन्त्री परिषद भङ्ग गरेको एकजना इजरायली अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। गएको अक्टोबरमा हमासले आक्रमण गरेपछि इजरायलमा सबै दललाई समेटेर युद्ध मन्त्री परिषदको गठन भएको थियो। तर नेतान्याहुको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै गएको हप्ता मन्त्रीहरू बेनी ग्यान्ट्ज र गादी इसेनकोट राजीनामा दिएका थिए।
उनीहरू पूर्व सेना प्रमुख पनि हुन्। युद्ध मन्त्री परिषदका प्रमुख सदस्य रहेका दुईजनाले राजीनामा दिएपछि आज प्रधानमन्त्रीले मन्त्री परिषद नै भङ्ग गरेको खबरमा उल्लेख छ। अब नेतान्याहुले बहुमत पनि गुमाउने जोखिम रहेको छ। उहाँले आजै नयाँ मन्त्री परिषदको बारेमा छलफल गर्ने तयारी गर्नुभएको छ। इजरायलमा कुनै पनि दलको बहुमत नहुँदा सरकार बनाउन विभिन्न दलहरू मिल्नुपर्ने बाध्यता छ। केही दलले गाजामा इजरायलले गरिरहेको अमानवीय आक्रमण रोक्नुपर्ने र केहीले गाजा हमासको अखडा भएकाले यसलाई ध्वस्त पार्नुपर्ने अडान लिएपछि प्रधानमन्त्री समस्यामा परेको खबरमा उल्लेख छ। गएको अक्टोबर 7 तारिकमा हमासका लडाकुले इजरायलमा गरेको आक्रमणमा 1200 जनाको ज्यान गएको थियो। त्यसपछि इजरायलले गाजामा अन्धाधुन्द आक्रमण गरिरहेको छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार अक्टोबर 7 तारिकदेखि अहिलेसम्म इजरायली आक्रमणबाट 37,000 जना भन्दा धेरै प्यालेस्टाइनीको ज्यान गएको छ। मारिनेमा धेरै महिला र बालबालिका रहेका छन्।
अब खेल खबर। नेपालले टी20 विश्वकप क्रिकेटमा जितविहीन यात्राका रूपमा टुङ्ग्याएको छ। आज बङ्गलादेशले नेपाललाई 21 रनले पराजित गर्यो। 107 रनको लक्ष्य पाएको नेपाल 19 ओभर 2 बलमा 85 रनमा अल आउट भयो। त्यसअघि टस हारेर सुरुमा ब्याटिङको निम्तो पाएको बङ्गलादेशले 19 ओभर 3 बलमा 106 रन बनाएको थियो। यसैबीच नेपालका सन्दीप लामिछानेले टी20 क्रिकेटमा 100 विकेट पुरा गरेका छन्। आज बङ्गलादेशको 2 विकेट लिएसँगै उनले टी20मा 100 विकेट पुरा गरेका हुन्। सन्दीपको टी20मा यो 54औं खेल हो। सन्दीप सयौं विकेट पुरा गर्ने पहिलो नेपाली खेलाडी बनेका छन्। छिटो 100 विकेट पुरा गर्ने खेलाडीको सूचीको पहिलो स्थानमा अफगानिस्तानका रसिद खान छन्। उनले 53 खेलमा 100 विकेट पुरा गरेका थिए। सन्दीप दोस्रो खेलाडी बनेका छन्।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेलले अटल समर्थनका लागि समर्थकहरूलाई धन्यवाद दिएका छन्। आज बिहान बङ्गलादेशसँग पराजित भएपछि भएको पत्रकार सम्मेलनमा रोहित विश्वको जुनसुकै कुनामा गए पनि नेपाली समर्थकले हौसला दिएको भन्दै भावुक पनि बनेका छन्। नेपाली टोलीको प्रदर्शन जस्तो सुकै भए पनि समर्थकको उत्साह र हौसलामा कमी नआएको भन्दै रोहितले धन्यवाद दिएका हुन्। दक्षिण अफ्रिकासँगको खेल 1 रनले हारेपछि मैदानमा धेरै दर्शक रोएको भिडियो आफूले हेरेको र यो दृश्यले निकै दुखी बनाएको रोहितको भनाइ छ। नेपाली टोलीले उत्कृष्ट प्रदर्शन गरेको तर विश्वस्तरमा आफ्नो रणनीति र भूमिकामा अझै स्पष्टता आवश्यक रहेको कप्तान पौडेलले बताएका छन्।
आइसिसी टी20 विश्वकप क्रिकेट अन्तर्गत सुपर 8को खेल तालिका टुङ्गो लागेको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले आज सार्वजनिक गरेको तालिका अनुसार पर्सि बुधबार राति 8:15 बजे सुपर 8को पहिलो खेलमा एन्टिगुवामा अमेरिका र दक्षिण अफ्रिका बीच खेल हुनेछ। यस्तै जुन 20 तारिकमा बिहान 6:15 बजे सेन्ट लुसियामा इङ्ल्यान्ड र वेस्ट इन्डिज खेल्नेछन्। त्यही दिन राति 8:15 बजे बार्बडोसमा अफगानिस्तान र भारतबीच खेल हुनेछ। यस्तै जुन 21 तारिकमा बिहान 6:15 बजे एन्टिगुवामा अस्ट्रेलिया र बङ्गलादेश, राति 8:15 बजे सेन्ट लुसियामा इङ्ल्यान्ड र दक्षिण अफ्रिका बीच खेल हुनेछ। यस्तै जुन 22 तारिकमा बिहान 6:15 बजे बार्बडोसमा अमेरिका र वेस्ट इन्डिज, राति 8:15 बजे भारत र बङ्गलादेश बीच खेल हुनेछ। यस्तै जुन 23मा बिहान 6:15 बजे अफगानिस्तान र अस्ट्रेलिया, राति 8:15 बजे अमेरिका र इङ्ल्यान्ड बीच खेल हुनेछ। यस्तै जुन 24मा बिहान 6:15 बजे वेस्ट इन्डिज र दक्षिण अफ्रिका, राति 8:15 बजे अस्ट्रेलिया र भारत बीच खेल हुनेछ। सुपर 8को अन्तिम खेलमा जुन 25 तारिकमा बिहान 6:15 बजे सेन्ट भिन्सेन्टमा अफगानिस्तान र बङ्गलादेश बीच खेल हुनेछ। यस्तै जुन 26 र 27 तारिकमा सेमिफाइनल तथा जुन 29 तारिकमा फाइनल खेल हुनेछ। यसअघि समूह चरणको अन्तिम खेलमा आज राति 8:15 बजे न्युजिल्यान्ड र पपुवा न्युगिनी तथा भोलि बिहान 6:15 बजे वेस्ट इन्डिज र अफगानिस्तान खेल्दैछन्।
र युइएफए युरो कप फुटबलमा आज राति 3वटा खेल हुँदैछन्। पहिलो खेलमा समूह ई का रोमानिया र युक्रेन खेल्दैछन्। यो खेल बेलुकी 6:45 बजे म्युनिकमा रहेको अलिनाज एरिनामा हुनेछ। यस्तै दोस्रो खेलमा समूह ई कै बेल्जियम र स्लोभाकिया खेल्दैछन्। यो खेल राति 9:45 बजे फ्र्याङ्कफर्ट स्टेडियममा हुनेछ। यस्तै अर्को खेलमा अस्ट्रिया र फ्रान्स खेल्दैछन्। यो खेल राति 12:45 बजे मेर्कुर स्पेल एरिनामा हुनेछ। गएको शुक्रबारदेखि सुरु भएको 17औं संस्करणको प्रतियोगिता आउँदो जुलाई 15 तारिकसम्म चल्नेछ। प्रतियोगितामा 24वटा टोलीलाई 6वटा समूहमा विभाजन गरिएको छ। प्रतियोगिताभरि 10वटा रङ्गशालामा खेल खेलाइनेछ। फाइनल खेल बर्लिनको ओलम्पिक स्टेडियममा हुनेछ।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
काठमाडौँबाट 6 किलो सुन र 48 लाख रुपैयाँ नगद सहित चिनिया नागरिक पक्राउ। चिनिया नागरिकको साथमा नेपाली नागरिकता र भारतीय आधार कार्ड पनि भेटियो।
देशका धेरै ठाउँमा पानीको समस्या, मानवीय क्रियाकलापसँगै खटिएका कारण पनि पानीका मूल सुक्दै पानी माग्दै 25 दिन हिँडेर काठमाडौँ आएका मधेसका बासिन्दा 25 दिनदेखि नै धरनामा।
लामखुट्टेको सङ्ख्यासँगै डेङ्गीको जोखिम पनि बढ्यो। लामखुट्टेको निर्मूल गर्नु नै रोकथामको प्रमुख उपाय भएको डाक्टरको भनाई।
गाजामा युद्ध चलिरहँदा इजरायलको युद्ध मन्त्री परिषद भङ्ग, आफ्नो पक्षमा बहुमत जुटाउन प्रधानमन्त्री नेतन्याहुलाई गाह्रो हुने अनुमान।
र जस्तो सुकै अवस्थामा पनि साथ दिएको भन्दै क्रिकेट समर्थकलाई कप्तान पौडेलको धन्यवाद। टी20 विश्वकप क्रिकेटको सुपर 8को खेल तालिका टुङ्गो लाग्यो। युरोकप फुटबलमा आज राति 3वटा खेल हुँदै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी विकास चापागाई र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रसारण प्रकाशन भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।